लसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामासङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योग फलहरूलाई लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योग फलहरूलाई पनि सुरु गर्न चाहन्छु है। अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 6 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 21 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे ङा अर्थात् पञ्चमी भनौँ है, 5 गते अथवा पञ्चमी पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगफलहरू चाहिँ के कस्तो रहेछ त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ सङ्गी ठेपा पर्न गएको रहेछ है। अब सङ्गी भन्नाले चाहिँ सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई है। अब माटो दुईको योग पर्न गएको रहेछ। अब यो सङ्गी ठेपा चाहिँ के कस्तो योग हो त अनि यसमा के कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब यसै योगलाई चाहिँ हामीले सिद्धि योग भनेर पनि भन्ने गर्दछौँ है। अनि यस योगमा चाहिँ अब यो सिद्धि योग परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले गुम्बाहरू बनाउनु, घरहरू बनाउन, घरको निम्ति जग्गा जमिनहरू किन्न, छुतेनहरू निर्माण गर्न अनि विवाहहरू गर्न, शुभ विवाहहरूको कुनै पनि शुभ विवाह सम्बन्धित कार्यहरू गर्न अनि नयाँ खेतीपातीहरू लगाउन भयो है। अनि व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्य भयो अनि धर्मको कार्यहरू गर्न है, स्थायी कार्यहरू गर्न है, यस्ता कार्यहरू गर्नको निम्ति धेरै नै राम्रो योग मानिन्छ है। र भन्दै अब हुन त अब यो योगमा कार्यहरू धेरै राम्रो हो भनेर बताएको छ है। भए तापनि अब अहिले हाम्रो चाहिँ मेन चाहिँ कालो महिना लागिरहेछ है। धनक भनेर दवा भनेर दा भनेर अब दवा, नक भनेर नाक्बो, अब कालो महिना है लागिरहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब यो कालो महिनामा चाहिँ अब प्रायः चाहिँ अब शुभ कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ है। र भन्दै अब यो कालो महिना चाहिँ तपाईँको एक महिना लाग्नेछ है। र अस्तिको 2 तारिकदेखि लागेको हो है। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषय हेर्नु पर्दाखेरि अब नम्गो च्यु हुन्छ है। अब यी नम्गो च्यु 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ ङेन पर्न गएको रहेछ है। अब यी नम्गो ङेन परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यी नम्गो ङेन परेको बेलामा चाहिँ आफन्तजनकहरूलाई भोज भतेरमा निम्ताउन हुँदैन है। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्यहरू नयाँ कार्यहरू गर्नुहुने बार अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू गर्नुहुने बार अनि सेसा भनेर कुनै पनि नयाँ कार्यहरू शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग है, लुग्लो, तेलो अनि छालोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अनि साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। र अर्को चाहिँ अब बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले हेर्नु भएर अनि राम्रोसँगले चिन्नुहोस् होला है। किनभने अब यो जसको पनि ल्हासा, जसको पनि सोक्सा अनि जसको यो सेसा परेको छ अनि यी लोहरूको चाहिँ अब यी ल्हासा आफ्नो सोक्सा अनि सेसा चाहिँ यी पर्मानेन्ट बस्ने गर्दछ है। अरू बेला पनि अनि हजुरले यो शुक्रबारको दिन चाहिँ अनि हजुरहरूको आज जे जे परेको छ अनि शुक्रबार चाहिँ त्यही नै सधैँ त्यही नै परेर जाने गर्दछ है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले यो राम्रोसँगले हेर्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने अनि हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अर्को चाहिँ अब भोलिको पौनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु पर्यो भने कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ है। अब हजुरहरू कहीँ पौनापात जाइहाल्नु पर्यो भने चाहिँ पूर्व दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा अब कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको चेङा पञ्चमीको दिन चाहिँ कपाल काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपाल काट्यो भने चाहिँ धनहरू वृद्धि भएर जानेछ भनेर बताएको छ है। र अब कपाल काट्ने तिथि राम्रो रहेछ, दिन राम्रो रहेछ है। अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि भोलिको दिनमा कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति बिहानको चाहिँ तपाईँको 9 बजेको समय राम्रो रहेछ है। अनि दिनमा तपाईँको 4 बजेको समय राम्रो रहेछ। अनि बेलुका तपाईँको 10 बजेको समय राम्रो रहेछ। अनि बिहान पाखा 5 बजेको समय राम्रो रहेछ है। अब यी बिहान पाखा 5 बजे भन्दाखेरि चाहिँ अब भोलिको बिहान पाखा 5 बजे होइन, पर्सिको बिहान पाखा 5 बजेको हो है। अनि त्यसै कारणले गर्दाखेरि अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुको निम्ति यी चारवटा समय पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न सक्नुहुनेछ भन्दैमा पनि अब अहिले हाम्रो एक महिना यो कालो महिना लागिरहेछ। अनि त्यसै कारणले जति सक्दो अब नयाँ कार्यहरू, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोहरूलाई पनि यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरूको सुविधाको निम्ति, हजुरहरूलाई यो योगफलको जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ अनि जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला, सेयरहरू पनि नबिर्सिकन गरिदिनुहोस् होला है। किनभनेदेखिलाई अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्होहरू, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने पनि प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लासो, थुजिछे।